यत्तिको चाहिँ हुनु पऱ्यो है साथी हो, गाडी चडक्कै क्या हो। हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ है मेरो युट्युबमा तपाईँहरूलाई। अहिले चाहिँ म सिलगढी जानु आँटेको। यस्तो छ, मेरो गाडी रेडी गरिसकिसकेँ है। अब म एयरपोर्ट जाँदैछु। त मैले गाडी रेडी गरिसकेँ, अब म निक्लिन्छु है। ल अगाडि लागौँ है साथीहरू। साथीहरू, मैले कैँजलीमा गाडी पनि लगाइदिइसकेँ है। म चाहिँ हल्का पुस्दैछु गाडीलाई, बिहान पानी मात्रै हालेर आएको कि पुरा शीत परेछ हो। अन्त अब गाडीहरू पुषपास गरेर मैले फोन पनि गरिसकेँ है। आज म जाँदैछु एयरपोर्ट।
म चाहिँ अहिले बागडोग्रा आइपुगिसकेँ है। यहाँनिर गेस्टहरू खाना खानु लागि रोकेको छु। अब एकछिनबाट फेरि बागडोग्रा एयरपोर्टमा जाने छ हामी। अहिले बज्यो 11:45, 2 बजीको रहेछ। त एकछिन खाना खाएर जान्छु भनेर चाहिँ यहाँनिर रोकिरहेको छौँ हामी हो। म चाहिँ खाँदिनँ, मैले माथि 8 माइलमा रोटी र अम्लेटहरू खाएँ अरे हो। अब यहाँ चाहिँ म चिया मात्रै खान्छु। र अब हामी एयरपोर्टभित्र पस्छौँ। अहिले हामी यहाँ यता बसिरहेको छौँ। गरम रहेछ साथीहरू यहाँनिर चाहिँ।
यत्तिको चाहिँ हुनु पऱ्यो है साथी हो, गाडी चडक्कै क्या हो, सिसा चाहिँ चडक्कै भएको छ। म एयरपोर्ट अघि आएर पनि मालिकहरूलाई छोडिसक्यो भित्र हो। अब टक्कै छोरा आउँछ होला, उसलाई लगेर चाहिँ फेरि म वापस दार्जिलिङको लागि जान्छु है। म अहिले यहाँनिर कार पार्किङमा बसिरहेको छु। एयरपोर्टमा गरम चाहिँ गरमै रहेछ है साथीहरू। अब ज्याकेट खोल्ने बेला भयो, पुरा गरम छ हो। फेरि बिस्तारै बिस्तारै अब फेरि दार्जिलिङतर्फ लाग्ने हुन्छ है। आजको ड्युटी 50% चाहिँ सक्यो होइन, 50% चाहिँ सक्यो होइन। लागिरहेको छ केटाहरूको गाडीहरू। मैले चाहिँ यहाँनिर टक्कै राखिरहेको छु। यो गानालाई चाहिँ अफ गर्नुपर्छ, किनकि यहाँनिर कपिराइट भेट्छु नि मैले। टक्कै अब एकछिन बस्छु ओर्छु, त्यहाँदेखि जान्छु है साथीहरू। र मेरो एकछिन दार्जिलिङ मोडमा पनि काम छ भन्दै थियो मालिकहरूको। गरम भयो। मलाई चाहिँ कुराकानी गर्नु मनपर्छ, फेरि सेयरै गर्नु मनपर्छ हो। आफ्टर रिटायरमेन्ट चाहिँ हुँदैछ हल्का फुल्का होइन, त मजै आइरहेको छ अहिले, चल्दैछ। अन्त के भन्नु पर्छ अब, जो सोचेँ होइन, मैले जो सोचेको थिएँ त्यो मैले गरिहालेँ होइन। जस्ट do it भन्छ नि होइन, त मैले त्यही गरिहालेँ। मजाको बनाएको रहेछ हौ यहाँनिर, क्या हो जुम त हुँदैन यहाँनिर। आउनुभएको हुन्छ, बस्नु ल। ल मालिकहरू आइपुग्यो, म निक्लिन्छु है।
ल म चाहिँ अब साथीहरू दार्जिलिङ बजार पनि आइपुगेँ है।
हेर्नुहोस् होला दार्जिलिङ बजार। अहिले चाहिँ 4 बजेर 44 मिनट गयो। यहाँनिर चाहिँ अब साथीहरूले सामान किन्दैछ हो। अब सामान किनेपछि चाहिँ म फर्किन्छु। अब यहाँबाट कमसेकम 1 घन्टा 1.5 घन्टामा चाहिँ घर पुगिन्छ हो। त्यसको बादमा चाहिँ रेस्ट गर्नुपर्छ, आज थाक्यो धेरै। ल है साथीहरू, आफ्टर रिटायरमेन्ट यस्तै हुँदैछ है। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है। धेरै माया पाइरहेको छु मैले हजुरहरूकोबाट।
त हजुरहरूले माया दिनु भइरहेको छ मेरो युट्युब च्यानललाई है। त यसरी नै माया दिनुहोस् होला। र अगाडि पनि म भिडियो ल्याएर आइरहनेछु तपाईँहरूको बिचमा। त त्यति भन्दै म आजको ब्लगबाट पनि बिदा चाहन्छु है। त मेरो साथीहरू आएपछि म घर फर्किन्छु। त फेरि भेटौँला नेक्स्ट ब्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला है। Bye bye.